जय नेपाल। सत्य सेवा सुरक्षणम। आज मिति 2080 साल 3 महिना 1 गते इलाका प्रहरी कार्यालय रत्ननगर टाँडी चितवनको आयोजनामा यस रत्ननगर नगरपालिकाको कार्यालयको सभाहलमा आयोजित नागरिक सुनवाई कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक रमेश विष्टको तर्फबाट हार्दिक स्वागत तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। अपराधको रोकथाम, त्यसको प्रभावकारी अनुसन्धान र जन समुदायमा शान्ति सुरक्षाको प्रत्याभूति मुख्य उद्देश्यका साथ स्थापित पवित्र सङ्गठन नेपाल प्रहरी आफूलाई समय सापेक्ष सामाजिक आवश्यकता र महत्त्वलाई आत्मसात गर्दै आफ्नो कर्तव्य र कार्य सम्पादनलाई जनमुखी, जनमैत्री, जवाबदेही र थप जन उत्तरदायी बनाउँदै समुदाय र प्रहरी बीचको समन्वय र साझेदारीलाई सिरोपर गरी आफ्नो छविलाई थप स्वच्छ, पारदर्शी र वस्तुनिष्ठ बनाउन सधैँ तत्पर रहेको यहाँहरूमा सर्वविदितै छ। आज हामी यसैको निरन्तरता स्वरूप यस रत्ननगर नगरपालिकाको सभाहलमा नागरिक सुनवाई कार्यक्रम गर्न लागिरहेको यहाँहरूमा निवेदन औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमको सुरुमा आसन ग्रहणको कार्यक्रम रहेकोले उपस्थित सम्पूर्ण महानुभावहरूमा निवेदन गर्दै सर्वप्रथम यस नागरिक सुनवाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय चितवनका कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्रीमान भावेश रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यस रत्ननगर नगरपालिकाका नगर प्रमुख श्रीमान प्रहलाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीहरूले विभिन्न विशिष्ट अतिथिहरूलाई पनि हामी आमन्त्रण गरेका थियौँ। उहाँहरूले आउँदै हुनुहुन्छ होला सायद, उहाँहरू आएपछि नै आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। हाललाई आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन इलाका प्रहरी कार्यालय रत्ननगर टाँडीका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक श्रीमान डाक्टर हेमबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन रत्ननगर नगरपालिकाका 16वटा वडाका वडा अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कालिकाका 11वटाका वडा अध्यक्षज्यूहरूलाई समेत अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अध्यक्षज्यूहरू आउनुभएको छ, जति आउनुभएको छ उहाँहरू आसन ग्रहणको लागि अगाडि ड्यासमा समेत आमन्त्रण गर्न चाहन्छु। विभिन्न क्याम्पस तथा विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापकज्यू तथा शिक्षक शिक्षिकाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर नगरपालिकाका नगर कार्यपालिका सदस्यज्यूहरू, कालिका नगरपालिकाका नगर कार्यपालिका सदस्यज्यूहरूलाई समेत आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिकाका विज्ञ सल्लाहकार रामहरि न्यौपानेज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल पत्रकार महासङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी रेस्टुरेन्ट एन्ड बार एसोसिएसनका अध्यक्ष तथा प्रतिनिधिज्यू, होटल एसोसिएसन नेपालका अध्यक्ष तथा प्रतिनिधिज्यू, विभिन्न यातायात व्यवसायी सङ्घका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण वडाका रत्ननगर कालिकाका पूर्व वडा अध्यक्षज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न युवा क्लबहरू, सामुदायिक वन तथा सहकारी संस्थाहरू, आमा समूहहरू, व्यावसायिक सङ्घहरू, उपभोक्ता समूह, टोल सुधार समिति, अन्य सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकारज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी, नागरिक समाज, प्रहरी कर्मचारीज्यूहरू, नगरपालिका प्रहरी कर्मचारीज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई कार्यक्रम अवधिभर आवश्यकता अनुसार निरन्तर जोड्दै जाने यहाँहरू समक्ष निवेदन गर्दै यस पश्चात कार्यक्रममा राष्ट्रिय गानको कार्यक्रम रहेको हुँदा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा उभिदिनु भई राष्ट्रिय गानप्रति सम्मान प्रकट गरिदिनु हुन र प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजा बनि स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
भएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै अब भने आज आयोजित यस नागरिक सुनवाई कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई शब्दगुच्छाद्वारा स्वागत गरिदिनु हुन इलाका प्रहरी कार्यालय रत्ननगर टाँडीका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक श्रीमान डाक्टर हेमबहादुर केसीज्यूलाई यस कार्यक्रमको उद्देश्यसहित आफ्नो स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।